Hello everyone, welcome back to my YouTube channel. म हुँ कन्या नेपाल। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुन्छ नि, मस्त त्यस्तो हुनुहुन्छ भन्ने आशा साथ आज भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, एकदम ठुलो विडम्बनादेखि भिडियो स्टार्ट गरिरहेको छु। तपाईँहरूलाई चाहिँ म सुरुमै देखाउँछु क्या के भइरहेको छ हाम्रोमा, के भयो राति भनेर यहाँ हेर्न सक्नुहुन्छ। ए, यो के हो यो? भारी बर्सात भनेर भनेको भने त्यो मोबाइलमा फोन गर्दा पनि त्यही सुनिन्थ्यो, जताततै त्यही भनिरहेको थियो। यहाँ हेर्नु, यो हाम्रो घर हो। यहाँ चाहिँ अलिकति चढेन छ। हेर्नु, म तपाईँलाई मजाले देखाएँ। हामी त हिजो माइत ससुरा गएर आएको साथीहरू, बेलुका त्यही पनि मिङ्गे लिङ्गे पिङ्गे बच्चा राख्छ। ए घर, यो घर होइन त, किचन देख्नु सक्नुहुन्छ है साथीहरू, किचन। ए किचनमा त अँधेरो छ। ए अँधेरो भने यति यति पानी छ किचनमा। ए राति 1 बजी उठ्दा त यति यति थियो, यति यति थियो, अहिले घटेर यति भइरहेको। यो त केही पनि कहाँ, अब यहाँभित्र चाहिँ देखिएन होला, अँधेरो भयो। त्यो पनि म टर्च बाल्छु। ए यो पलङ आमामामा ओस बसिहाल्यो। ल यस्तो हालत भइरहेछ साथीहरू। हाम्रो त किचनमा पलङ पनि थियो। ए कार्टन यस्तो यस्तो छ किचन त। ए पानी, चप्पल तोडेर बोतल। यो पलङ चाहिँ निकालिदिइहालौँ त। ला साथीहरू, नाङ्ला पनि सबै नाङ्लाहरू, हामी नाङ्लाहरू पनि यस्तो भएछ। नाङ्ला पनि मक्किने भयो है मम्मी अब। यी
पलङ ढाडिएर बिजोग भयो।
किचनको अवस्था।
चुम्लुङ चुम्लुङ।
पानीमा चुम्लुङ, अब खेल्ने ठाउँ नै छैन मेरो छोरालाई चाहिँ।
पानीमा यस्तो छ, पानी हामीहरूको घरमा।
छोरी चाहिँ यहाँ सुतिरहेको थियो। त्यो बनाउने। आयो यस्तो छ, के गर्नु? मेरो खुट्टा कति धेरै पोल्छ नङ पानीमा पस्दा। उ त घरमा हेरेको क्या, पल्लो घरमा पानी पसेको छ कि छैन भनेर। यस्तो छ पानी त जलम यता त ऊ धन्न यहाँभित्र चाहिँ साथीहरू अलिकति होचो पनि यस्तो छ नि त। पहिला त अल्गो थियो, हल्को न हल्को थियो। यो पुर्दा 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 गरेर यस्तो भएको। अझ पानी घट्ने। पहिला त यहाँनिर साथीहरू तिन चारवटा सिँढी पुरेको छ, कति हल्को थियो।
पछाडिबाट आएको आइबेला दामी थियो। दुलार हेरेको।
जान्न हेर्नु त तर। यो त तातो पानी छ, उताको बाहिरको त चिसो पानी छ। हाम्रो चाहिँ यता पनि छ, यता चाहिँ हाम्रो कल चाहिँ यस्तो हो, गाईको थलो यस्तो छ। हाम्रो बाछा रातभरि उभिएको भएर बस्ने ठाउँ त छैन, पानी डुबेको थियो, अहिले चाहिँ अलिकति घटेछ। यस्तो त भएको छ, आरीहरू तोइरहेछ। ल पिरा साउनको बटा उहाँ पुरा पानी जाने ठाउँै छैन क्या साथीहरू, यहाँनिर टालेर अर्को विडम्बना क्या हेर्नु न मेरो, अथवा मेरो यो यहाँदेखि देख्नु नि, यो सबै अम्लो निक्लेको छ क्या, पक्कै पक्कै छिन्न मात्र पोलेर भतभते नङ निक्लिँदा कति पोल्छ। बिहान उठेर पाँचै खुसी हग्नु टोइलेट चाहिँ रहेछ है। यहाँबाट चाहिँ पानी अलिकति पसिना छ, टोइलेट बाँधेर त्यहाँ बाथरुममा पस्दा पनि टोइलेट झन् अझ अलिकति अलिक पसिना थियो होला। यस्तो छ भयो। अघि बुवाले त सरक्क गरिदिन्थ्यो, अघि बुवाले त सरक्क गरिदिन्थ्यो, तपाईँले त सबै के के गर्नुभयो यस्तो? दसैँको बेलामा घरभित्रबाट पानी यसरी फालेपछि त के हुन्छ अब भन्नु न यहाँ।
चरा चोरा उहाँ चोरा आएको
हेर्नु है गाइज, फेरि बाढीले गर्दाखेरि नङ पनि गयो।
चोरा लामो बुच्रे पो आएको त।
बाढीले चाहिँ होइन मेरो बुढाले झुट बोलेको।
ला ला
ओहो।
ए के गरेको आयो
अब के गरी काट्नु,
चोरा?
त्यो मोबाइलले छेल्यो नि त मलाई। यो बिलेटले चाहिँ हुन्छ क्या बाबा, यताबाट म छिनक्क छिनाउँछु बिलेटले।
उता जा भन्दैछु।
यहाँनिर नङले छिन्न त छिनेको कि यताबाट, यहाँनिर मासु पक्रेको छ नि त यो नङले। हो
तेरिका यो केटो
दिने यहाँ चाहिँ नआइज है, यहाँ धराप छ है, यहाँ मलाई मर्न आँटेको दुखेर म
पड्काउ, कसलाई पड्काउँ? यसलाई पड्काउ, यसलाई पड्काउ। चुम्केका छन्, चुम्केका छन्। ओए म अलि भित्तामा बस भन्दैछु, धार भएर
यस्तो भएर टाँसिएको थियो नि।
भित्तामा बस्छस् कि बस्दिनँ? भित्तामा।
वा कसरी। सो साथीहरूमा चाहिँ मैले चाहिँ अस्ति नै क्या हाम्रो घरमा बाढी पसेको भिडियो बनाएको थिएँ, तर अपलोड गरेको थिइनँ।
होइन,
मैले त्यो भिडियो इन पनि गरेको रहेन रहेछु।
यो चाहिँ भाइ कसो देख्छ, यो चाहिँ
म भिडियो इन गर्न आँटेको कि, भिडियो इन गर्न आँटेको यहाँनिर नबोल न सानो एकछिन।
चित्र आम्मा
अनि म यहाँनिर क्या मैले भिडियो इन गरेको रहेछु, के के भनेको कि उसले अब भ्लग बनाएको छैन भने क्या बनाएको भनेर मेरो छोरी चाहिँ क्या
यो चाहिँ मेरो भाइ हो।
फेरि के के क्या उसके छ
यहाँ लाउने चाहिँ टाउकोमा लाउनु पर्छ। यो चाहिँ भाइलाई पर्छ अनि टोक्छ।
अनि यो चाहिँ मेरो भाइ हो भन्दै यस्तो यस्तो क्या भ्लगमा बोलिन्छ नि त्यस्तै पो बोल्दै गर्दो रहेछ क्या।
अनि यो चाहिँ भाइ कति खेल्छ अनि के के कुरा खान्छ
भाइ चाहिँ यहाँ त छ। मेरो छोरीको भ्लग पनि सुनिदिनु होला, माया गरिदिनु होला। मैले चाहिँ अनि त्यो भिडियो इन गरेको रहेछु क्या, अनि कति दिन भयो लाइन गरेर के भएर यो के गरेर मैले त त्यो अपलोडै गरेको रहेन रहेछु।
अनि यो सुत्छ, के के गर्छ,
अनि हिजो बेलुका चाहिँ एउटा भिडियो अपलोड गर्दा त चुप लाग न, म बोल्छु ल एकछिन।
भोक्नै मान्दैन।
अब हिजो बेलुका चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ कि साथीहरू, त्यो चाहिँ दसैँको टिकाको दिनको भिडियो अपलोड गर्नुभएछ मेरो बुबाले चाहिँ। अनि हाम्रो चुप लाग न, हाम्रो घरमा बाढी पसेको चाहिँ टिकाको पर्सिपल्टको राति हो क्या, 3 दिन टिकाको 3 दिनको राति, टिकाको 3 दिनको राति आएको बाढी हो नि त। अनि त्यति बेला बनाएको। आज चाहिँ टिकाको लास्ट दिन हो। 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, कति दिन टिका थियो, आज चाहिँ लास्ट दिन हो। आज चाहिँ हामीले जमरासी लगाएको दिन। अनि मैले त भिडियो अपलोड गरेको रहन्छ, अनि अहिले चाहिँ गर्नु पऱ्यो भनेको इन्ड गरेको रहन्छ। अनि अहिले चाहिँ भिडियो इन्ड गरेको साथीहरू होइन, एकछिन पखाइ म पानी ल्याइदिन्छु, सकिन लाग्यो। अनि यस्तै हो नानीहरूसँग हेर्नु न, अलिकति पनि बोल्न पाइँदैन, दुई दुईवटा कराएर कराएर। अनि त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि म के भन्दै थिएँ, नानीहरूले डिस्टर्ब गरेर होइन। अब यो पालिको झरी होइन, बर्खामा यस्तै भयो, हाम्रोमा चाहिँ यस्तो भयो। अनि हिजो र आज चाहिँ अलिकति उग्रेको छ, अब चाहिँ पानी पर्छ पर्दैन थाहा त छैन होइन, अब के थाहा। त्यही पनि तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित नै रहनु होला भन्न चाहन्छु क्या। अब बिजोग हुन्छ हौ यो पानीले। मलाई त इलामको घटना हेरेर कस्तो टेन्सन लाग्यो क्या, रुनु मन लाग्यो त्यस्तो बिजोग। अनि त्यही साथीहरू, माया गरिदिनु होला भन्दै बाई बाई मेरो युट्युब फ्यामिली।